नमस्कार दर्शकवृन्द, राष्ट्रपति भवन शीतल निवासमा छौँ हामी यतिखेर। राष्ट्रपति भवन शीतल निवासमा आज नेपाल सरकारका दुईजना मन्त्रीले शपथ लिएका छन्। तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ र अब चारजना मन्त्रीहरूलाई आज शपथ ग्रहण गराउने कार्यक्रम रहेको थियो, तर दुईजना मन्त्रीहरूको अन्तिम समयमा नाम काटिएको छ। बब्लु गुप्ताले खेलकुद मन्त्रालयको शपथ लिएका छन् भने सुधा शर्माले अहिले स्वास्थ्य मन्त्रालयको शपथ ग्रहण गरेको अवस्था छ। तर थप दुईजनाको गणपतिलाल श्रेष्ठ अनि खगेन्द्र सुनार, यी दुईजनाको पनि मन्त्रीमा चर्चा मात्रै थिएन, नाम यहाँ राष्ट्रपति भवनसम्म आइपुगेको थियो, तर अन्तिम समयमा काटिएको छ। विशेष गरेर खगेन्द्र सुनारको विषयमा कुरा गर्नुपर्दाखेरि उनका विरुद्ध अभियोग छ, उनी अभियुक्त हुन्, फरार अभियुक्तकै रूपमा हेरिएको छ दुईवटा मुद्दामा। एउटा एकजना महिलाप्रति अभद्र टिप्पणी गरेको कारणले विद्युतीय कारोबार ऐन अन्तर्गतको एउटा विषय छ भने अर्को अदालतको अपहेलना सम्बन्धी मुद्दा छ। यो हिसाबले पनि उनी अहिलेका लागि मन्त्री बन्न सकेनन्। र गणपति लाल श्रेष्ठको विषयमा कुरा गर्नुपर्दाखेरि उनले पर्यटन मन्त्रालयमा दाबी गरेको, तर भूमि व्यवस्थामा उनलाई लैजाँदै गर्दाखेरि असन्तुष्टि व्यक्त गरेको भन्ने पनि आइराखेको छ र कतिपयले जग्गा विवादमा जोडिएका कारणले उनलाई अहिले विवादित व्यक्तिलाई मन्त्रीको रूपमा अगाडि नसारिएको, शपथ ग्रहण नगराइएको भनेर पनि बोलिराखेका छन्। जे होस्, तथ्यहरू खुल्दै जालान्, खुल्ने क्रम निरन्तर जारी होला। अहिलेका लागि यति भन्न सकिन्छ कि दुईजना मन्त्रीले तेस्रो पटकको मन्त्री परिषद विस्तार पश्चात मन्त्री परिषदको शपथ लिएका छन्, मन्त्रीपदको शपथ लिएका छन्। आज स्वास्थ्य मन्त्री र खेलकुद मन्त्री यो सरकारले पाएको छ, यो देशले पाएको छ। दर्शकवृन्द, शपथ ग्रहण लगत्तै नवनियुक्त स्वास्थ्य मन्त्री सुधा शर्मा गौतमको हामीले प्रतिक्रिया लिएका छौँ र उहाँले विशेष गरेर आफ्ना प्राथमिकताहरू, दुईटा प्राथमिकताहरू हामीसँग बताउनु भएको छ। हामीलाई भन्नुभएको छ कि मेरा अहिलेका लागि दुईटा प्राथमिकता छन्। एउटा भनेको जुन किसिमले आन्दोलनमा तोडफोड भयो, आगजनी भयो, जुन किसिमका दृश्यहरू आन्दोलनमा देखा परे त्यसले धेरै मान्छेहरू मानसिक समस्यामा गएका छन्, मानसिक समस्यासँग जुझिराखेको अवस्था छ। त्यस्ता अवस्थामा रहेकाहरूलाई मानसिक स्वास्थ्यमा हामीले काम गर्छौँ। एउटा कुरा त्यस्ता व्यक्तिहरूलाई ध्यानमा राखेर मानसिक स्वास्थ्यका विषयमा पनि हामी काम गर्छौँ, एउटा कुरा। अर्को कुरा भनेको आन्दोलनमा घाइते भएकाहरूको स्वास्थ्य उपचारलाई पनि ध्यानमा दिएर विशेष गरेर दुईटा कुराहरू प्राथमिकतामा परे, प्रधान प्राथमिकतामा, र बाँकी विषयमा एक हप्ताभित्र कार्ययोजना सहित आउने र त्यसमा काम गर्ने हो भनेर यहाँ स्वास्थ्य मन्त्रीले बताएकी छन्, नवनियुक्त स्वास्थ्य मन्त्रीले बताएकी छन्। र यदि प्रतिबद्धता अनुरूप काम भएन भने निरन्तर निगरानी गर्नु, खबरदारी गर्नु, यो पुगेन यसो बोल्नु भएको थियो तर यो त पुगेन नि भनेर भन्नु भनेर पनि सञ्चारकर्मीहरूलाई विशेष अनुरोध गर्नुभएको छ।
बधाई छ मन्त्रीज्यू हजुरलाई।
Thank you, धेरै धेरै धन्यवाद।
अनि केही विशेष योजनाहरू तपाईँको ठ्याक्क अब एकदम हुन त यो चुनाव गर्ने सरकार हो होइन, तैपनि एकदम सीमित समय छ र पनि केही योजनाहरू यो गर्छु भन्ने किसिमको तपाईँले फेरि त्यो मन्त्रालयको सचिवका रूपमा नेतृत्व गरिसक्नु भएको कर्मचारीतर्फ, अब यहाँ चाहिँ नि प्रशासनिक नेतृत्व भन्दा पनि अब चाहिँ राजनीतिक नेतृत्व छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब यो
अहिलेको अवस्था यहाँहरूलाई थाहा नै छ, एकदमै ठुलो चुनौतीपूर्ण छ र यसमा हामीले तपाईँले नै भनेको जस्तो हामीसँग काम गर्ने समय थोरै छ। तर यो जेन्जी आन्दोलनको मुख्य मर्म भनेको नै हाम्रो भ्रष्टाचार निर्मूल हुनुपर्छ र शान्ति सुरक्षा र यो गभर्नेन्स हाम्रो सिस्टमहरू राम्रोसँग सञ्चालन हुनुपर्यो, काखापाखा गर्नु भएन भन्ने खालको त्यसको भाव हो। त्यसकारण मेरो प्रायोरिटी त्यही नै हुन्छ, जे आन्दोलनको माग हो त्यही नै हुन्छ। र त्यसमा स्वास्थ्यको आवश्यकता चाहिँ अहिले मानसिक स्वास्थ्य जुन प्रकारको हाम्रो समाजमा विभिन्न सोसियल मिडिया र यो भएका आन्दोलनकै इफेक्टले गर्दाखेरि कतिपय मानिसलाई मानसिक स्वास्थ्यको समस्याहरू देखा परेको छ। त्यसकारण त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। र यो हाम्रो शहीद परिवार र घाइतेहरूको लागि के गर्न सकिन्छ त्यसलाई चाहिँ काम सुरु गर्नको लागि मेरो पहिलो नै निर्णय नै त्यो हुन्छ। त्यसपछि चाहिँ मन्त्रालयमा अब हाम्रो रिसोर्स स्रोत साधन कति छन्, के छन्, त्यसलाई कसरी हामीले प्राथमिकीकरण गर्न सकिन्छ भन्ने हेरेर अनि त्यो अनुरूपले मैले 7 दिनभित्रमा गतिलो कार्यक्रमहरू ल्याउँछु। अहिलेलाई चाहिँ यो जुन मैले दुईटा कुरा भने, मानसिक स्वास्थ्य र शहीदको परिवारको लागि गर्ने काम चाहिँ त्यो मेरो इनिसियल म निर्णय नै गरिसक्छु। बाँकी चाहिँ म निर्देशनको रूपमा कर्मचारीहरूलाई त्यहाँ दिएर अनि उनीहरूबाट एउटा कार्यक्रमको रूपरेखा कति दिनमा के गर्ने भन्ने कार्ययोजना सहित तयार पारेर ल्याउँछु र कार्ययोजनाको हामीले टाइमली फलोअप गर्दै एउटा ट्रान्सपेरेन्सी भन्छ नि, सबैले देख्ने गरी, भनेका कुराहरू पुग्ने गरी, अनि त्यो नै मलाई लाग्छ हाम्रो एउटा प्रणालीलाई सुदृढीकरण गर्ने जुन उदाहरण हुन्छ, त्यस्ता उदाहरणहरू देखाउँदै म जान चाहन्छु। र त्यसमा
भनेको काउन्सिलिङ र यो चाहिँ नि प्रमुख हुने भयो भने मेन्टल हेल्थको कुरा भनेको
मेन्टल हेल्थको प्रोग्राम भने त्यसमा काउन्सिलिङ मात्रै पर्छ कि के के पर्छ भन्ने कुरा त्यो विज्ञहरूसँग सल्लाह गरेर अनि त्यसलाई चाहिँ अझ डिटेलमा जाउँला। अहिलेलाई मानसिक स्वास्थ्य भनेर मोटामोटी रूपमा राखौँ न।
विशेष गरेर आगजनी, तोडफोड इत्यादिको त्यो उसबाट ट्रमाबाट चाहिँ अगाडि बढेकाहरूलाई केन्द्रित गरेर होइन,
त्यसलाई पनि सर्वसाधारणलाई पनि कतिको घरमा अब भनौँ घाइतेकै घरमा कतिलाई समस्या होला, कतिलाई यो सोसियल मिडिया हेर्दा हेर्दै बाहिरै ननिस्किया मान्छेलाई पनि त्यो दिग्भ्रमित हुने अवस्था छ नि, आतङ्कित हुने।
आतङ्कित भएको।
त्यस कारण अहिले मान्छेलाई सुत्न नसक्ने, एङ्जाइटी, तनाव धेरैलाई भएको छ कि। मैले डक्टरहरूसँग कुरा गरेको थिएँ, उहाँहरू भन्नुहुन्छ पहिलादेखि बिमारीलाई त झन् एग्राभेट भएको छ, तर केही नभएको मान्छेहरूलाई पनि धेरै समस्याहरू भएको छ भन्नुभएको छ। त्यस कारण त्यसलाई चाहिँ मैले पहिलो निर्णयमा त्यसलाई प्राथमिकतामा राख्छु, त्यसपछि क्रमशः अरू गर्ने। अनि त्यसलाई चाहिँ अब तपाईँहरू मिडियाले यसलाई कन्सटेन्टली हामीले बनाएको वर्क प्लानलाई भयो भएन, मैले बाचाबद्ध गरेको कतिपय कुरा गरेँ गरिनँ, त्यो फलोअप गर्न मिल्ने, त्यसलाई चाहिँ एउटा ट्रान्सपेरेन्ट रूपमा फलोअपको मेकानिजम पनि बनाउँछु। अहिलेलाई चाहिँ अब भित्र गएर मन्त्रालयको परिस्थिति, रिसोर्स अभाइलेबिलिटी यो सबै बुझेपछि अनि अझ तपाईँहरूसँग डिटेलमा कुरा गरौँला। अहिलेलाई चाहिँ यति नै भनौँ ल।
सरकारले फागुनमा घोषणा गरेको निर्वाचनको समयअनुसार करिब 5 महिना छ यहाँसँग।
हो,
त्यो समय सीमामा यहाँले सोचेअनुसार प्रशासनिक नेतृत्व गरिसकेका हुनाले काम गर्न कतिको सहज देख्नुहुन्छ समय सीमाको हिसाबले?
अहिले मन्त्रालयको टिम एकदम राम्रो छ, त्यसैले मैले धेरै कुरा गर्छु, मलाई भनेको छैन। जति कुरा गर्छु म गर्न सक्ने कुरा चाहिँ अहिले गर्ने। यसलाई चाहिँ मैले कसरी हेरेको छु भने एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको रूपमा बनाउने। सर्ट टर्म जुन हुन्छ अल्पकालीन चाहिँ त हामीले नै कार्यान्वयन गर्छौँ, मध्यकालीनको सुरु मात्रै गर्न सक्यौँ र अल्पकालीनको एउटा दीर्घकालीनको चाहिँ एउटा रूपरेखा पनि बनाइदिन सक्यौँ भने अर्को आउने टिमलाई समस्या यहाँ यहाँ रहेछन्, हामीले यसको समाधान यो यो खोजेका छौँ है भनेर बाटो देखाइदिन पाइयो नि। त्यति गर्न सक्यो भने पनि हाम्रो कार्यकाल यो 5 महिनाको जुन हाम्रो ट्रान्जिसन फेज बाँकी छ, सङ्क्रमणकाल, त्यसलाई चाहिँ हामीले यथोचित सम्बोधन गरेको हुन्छ जस्तो मलाई लाग्छ।
मन्जु, जाँदा जाँदै मन्जु, तपाईँले चाहिँ नि निदाउन नसकिने आतङ्कित भएको समस्या छ भनेर भन्नुभयो।
मेरो प्रयास चाहिँ त्यही डाइरेक्सन।
व्यक्तिगत रूपमा मन्जु, तपाईँलाई फेरि त्यो विवादमा नपर्ने गरी नै सोध्न खोजेको, तपाईँको पनि त्यही उत्तर आओस्, किनभने सकेसम्म विवादमा आउनु हुँदैन। तपाईँ आफै चाहिँ आफ्नै अनुभव चाहिँ के छ, तपाईँ आफैलाई चाहिँ त्यसले कतिको हिर्काएको छ यी घटनाक्रमहरू?
मलाई चाहिँ एकदम संवेदनशील बनाएको छ र देशलाई केही गर्न पाए हुन्थ्यो, म के गर्न सक्छु र एउटा नागरिकले त तपाईँहरू सबैलाई नै तपाईँले यो क्यामेरा र माइक्रोफोन लिएर गर्न सक्ने भन्दा त बढी के गर्न सक्नुहुन्छ र होइन? त्यस्तै मलाई पनि म एउटा नागरिकको रूपमा के गर्न सक्छु र भन्ने फेसबुकमा सकारात्मक कुरा लेखिदिने, भिडियो सकारात्मक बनाइदिने, त्यस्तो गरेर बसिरहेको थिएँ। अब मन्त्री नै भएर आइसकेपछि त मैले त गरिदिने र कन्ट्रिब्युट गर्ने, देशलाई यस्तो क्राइसिस भएको बेलामा मैले कन्ट्रिब्युट गर्न पाउनु त यो मेरो ठुलो अहोभाग्य हो भन्छु म यसलाई।
माग्ने ठाउँमा हुनुहुन्थ्यो, अब दिने ठाउँमा,
त्यसलाई म दिने ठाउँ पनि नभनौँ, सहकार्य गर्ने ठाउँ भन्छु म।
दिने नै भयो, काम गरेर देखाउने ठाउँ, रिजल्ट दिने ठाउँ।
त्यसलाई मैले चाहिँ काम गरेर देखाउने, एक्ज्याक्टली हो। त्यसलाई चाहिँ म कसरी सकिन्छ मेरो क्षमताले भ्याएसम्म म अगाडि बढाउनेछु।
शुभकामना, राम्ररी काम गर्नुहोस्, सफल हुनुहोस्,
शुभकामना हजुरलाई, बधाई छ।
Thank you, सबैलाई धन्यवाद।
बधाई पनि शुभकामना पनि। हस् हस्।